2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
मान्छेको आवेग हो होइन, कस्तो भने हाम्रो देशमा सबै कर्मचारी हिजो भ्रष्टाचारी थिए, आज सुध्रे होलान्, त्यो आफ्नो ठाउँमा छ।
कर लाउनु कि तर निश्चित हेरेर बरु यति स्क्वायरले यति मान्छेले यति चाहिँ व्यापार गर्छ, यसलाई चाहिँ यति कर लाउँ भनेर गभर्मेन्टले तोक्न सक्दैन।
जुन कसुर ठहरिन्छ त्यो कसुर अनुसार 5,000 देखि तपाईँको 3 लाखसम्म जरिवाना गर्नै पर्छ, त्यो बाध्यता हो। अप्रत्यक्ष रूपमा नकारात्मक यो प्रभाव हो, जसले गर्दाखेरि तपाईँको हिजो त्यो घटना दोहोरिन पुग्यो।
म यदि कानुन रूपमा गलत छु, तपाईँहरूले मलाई नेपाल सरकारले तोकिएको, कानुनले तोकिएको जरिवाना मलाई तोकिदिनु होला, म तिर्न तयार छु।
ए मलाई एकखेप त्यो बिल देखाइदिनु न ल, यो बिल छैन कि? बिल दिएको छैन नि तपाईँलाई, एस्टिमेट तपाईँ छोडिदिनु न।
यो बिल अलिकति जस्तो लाग्यो।
नेपाल सरकारको मातहतमा रहेको यो इटहरी अस्पताल होइन, यस्तो दुर्दशा हुनु त छैन नि।
कि हामीले सर्भिस एकछिन रोकिदिनु पऱ्यो, आज दिनभरि कि ल्याबको टेस्ट नगरौँ होइन, एक्सरेहरू नगरौँ भन्नु सकिन्छ होइन। सुन्नु सुन्नु,
अब हामीलाई आफूलाई सजिलोकै लागि आएको हो, तर भने जस्तो सजिलो छैन।
अस्ति पनि आएको थिएँ होइन, यहाँ कुनै पनि दबाई छैन।
67-68 सालमा सुरु भएर यो 70-71 सालमा सम्पन्न हुनुपर्ने सडक हो यो।
ठेकदार र विभागको कर्मचारीको मनमुटावको कारणबाट त्यो काम सुचारू हुन सकेन।
आवत जावत भनेको लगभग 5-6 घन्टाको बाटो हुन्छ।
नमस्कार। नेपालको संविधान जारी भएको 4 वर्ष पुरा भएको छ। 35 भाग 9 अनुसूची र 308 धारा रहेको नेपालको संविधानले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने सुन्दर व्यवस्था गरेको छ। त्यस्तै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गरेको छ। राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्न संविधानको प्रस्तावनामै उल्लेख छ। त्यस्तै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न प्रण गरिएको छ। हो, यी संविधानमा उल्लेख गरिएका प्रस्तावनाबाटै संविधानको सुन्दरता प्रष्ट देखिन्छ। हो, अब भन्नुपर्ने बेला आएको छ के यी कुरा हाम्रा शासन सत्तामा बसेका नेतृत्वले पालना गर्नुभएको छ त? के समाजवादको बाटोमा तपाईँहरू हिँडिरहनु भएको छ त? आफैले आफैलाई प्रश्न सोध्नुहोस्। संविधान एउटा दस्तावेज हो, बाटो सही छ या गलत आफै छुट्याउनुहोस्। 31वटा मौलिक हक जनताले अनुभूति गर्न पाए कि पाएनन्? सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भनिँदा जनताको सेवक भन्दा पनि शासक बन्न किन हतारिरहनु भएको छ नेताज्यू? अब सोच्ने कि जनताले सडकमा दुःख नपाउन्, सिटामोल अभावमा ज्यान फाल्न नपरोस्, भ्रष्टाचार विकृतिको अन्त्य होस्, संविधानका पाना पल्टाएर आफ्नै व्याख्यामा जनताको कानुन राज्य नमरोस्, सर्वस्वीकार्य संविधान बनोस्।
यति मात्र होइन, तपाई हामीले संविधानको धारा 48 मा व्यवस्था गरिएको राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा, संविधान र कानुनको पालना, राज्यले चाहेका बखत अनिवार्य सेवा र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने नागरिकको कर्तव्य पूरा गरौँ। तपाई हाम्रै पालामा बन्नेछ समृद्ध नेपाल, सुखी नेपाली। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाई हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेका समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी संविधान दिवसमा पनि कतै हर्ष र कतै विस्मात बारेको विशेष रिपोर्ट, दसैँ तिहार र छठ नजिकिँदै गर्दा तीव्रता पाएको अनुगमन र ठगी धन्दाको विशेष रिपोर्ट, व्यवसायी र उपभोक्ता सङ्घको संवाद, इटहरी अस्पतालमा गरिएको खबर अनुगमन र कोशी करिडोर निर्माण कार्य अलपत्रबारे स्थानीयले गरेको गुनासो सहितका विशेष सामग्रीसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। असोज 3 अर्थात् संविधान दिवस देशभर विविध कार्यक्रम गरी मनाइयो, तर संविधान दिवस पनि कतै हर्ष बढाई त कतै कालो दिनका रूपमा मनाइयो। संविधान जारी गर्दा नै असन्तुष्टि जनाएका मधेस केन्द्रित दल र आदिवासी जनजाति समूहहरूले अहिले पनि अपनत्व महसुस गरेका छैनन्। संविधान जारी गरेको 4 वर्ष पुग्दा पनि उही संशोधनको रटान जारी छ, तर सत्ताको नेतृत्व गरेको दल नेकपा यो कुरै सुन्न चाहँदैन। आखिर सबैले स्वीकारेर अपनत्व महसुस गर्ने बाटो किन खोजिँदैन त? हेरौँ यो विशेष रिपोर्ट।
सरकारले नेपालको संविधान जारी भएको दिनको स्मरण गर्दै संविधान अर्थात् राष्ट्रिय दिवस तामझामका साथ मनायो। हुन पनि नेपालमा भएको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै 2072 असोज 3 मा नेपालको संविधान जारी भएको थियो।
सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
7 दशकमा नेपालमा 7वटा संविधान बने, तर 6वटा संविधानमा जनताका अधिकार सम्बोधन गर्न शासक तयार भएनन्, जसका कारण अर्को संविधान निर्माण गर्न जनताले अर्को सङ्घर्ष गर्नु पर्यो। 2062-63 को जनआन्दोलन। त्यही आन्दोलनबाट प्राप्त नेपाली जनतामा सार्वभौम सत्ता निहित हुने गरी पहिलो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बन्यो। तर मधेस केन्द्रित दल र केही आदिवासी जनजातिहरूले अहिले पनि संविधान पूर्ण नरहेको भन्दै संशोधनको मुद्दा उठाइरहेका छन्। कतै हर्ष उल्लासका साथ संविधान दिवस मनाइरहँदा कतै कालो दिनका रूपमा ब्ल्याक आउट मनाइयो। संविधान जारी भएको यो 4 वर्षमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र पुनः केपी शर्मा ओली गरी 4वटा सरकार बने। 4वटै सरकारले असन्तुष्टलाई साथमा लिन संविधान संशोधनको आश्वासन दिएर पनि पूरा गरेनन्, जसका कारण अहिले पनि कतै हर्ष उल्लास छाउँदा अर्कोतर्फ विरोधका स्वर गुन्जिरहेका छन्। त्यो तत्काल मत्थर हुने पनि देखिँदैन, किनकि 2/3 बहुमत प्राप्त नेकपा सरकारले संविधान संशोधनको कुरा सुन्नै छाडेको छ। अर्कोतर्फ सङ्घीय समाजवादी सत्तामै बसेर केही घुर्की लाउने बाहेक अन्य विरोध गर्न सकिरहेको छैन। राजपाले भने पटक पटक संविधान संशोधनको माग उठाए पनि सम्बोधन नभएपछि 2075 फागुन 22 गतेदेखि प्रतिपक्ष भएको छ। संविधान संशोधनको प्रयास भने नभएको होइन। संविधान जारी भएको 4 महिनामै अर्थात् 2072 माघ 9 गते संविधानको धारा 42, 84 र 286 संशोधन गरियो। तर मधेस केन्द्रित दलको चित्त यसमा बुझेन। 2073 चैत 29 गते फेरि चित्त बुझाउन सरकारले संशोधनका लागि संसदमा पेश गरेको प्रस्ताव अस्वीकृत भयो। आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायतले असोज 3 अर्थात् संविधान दिवसलाई कालो दिनका रूपमा मनाए। अर्कोतर्फ संविधानले नै निर्माण गरेका तिनै तहका सरकारले घर दैलोमा सेवा भन्दा पनि शास्ति बढी दिइरहेको गुनासो बढिरहेको छ। अझ सरकारले राजधानीमा मनाइरहेको संविधान दिवस नै सर्वसाधारणले हेर्न पाएनन्। दिवस मनाउन टुँडिखेल पुगेका सर्वसाधारण भित्र प्रवेश पाउन त परको कुरा बाहिरबाट समेत हेर्न नपाएको गुनासो गर्दै फर्किएका थिए। हाम्रो चाहना यति हो, एउटै देशका कोही नागरिक संविधान दिवसमा खुसी र अर्को नागरिक दुखी बन्नुपर्ने अवस्थाको अन्त्य होस्। संविधानले भन्छ सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। त्यही संविधानका आधारमा शासन सत्तामा पुगेकाहरूको व्यवहार र कार्यशैली जनताको सेवक भन्दा पनि शासक बन्ने प्रयत्न गरिरहेको देखिन्छ, जुन संविधानले स्वीकार्दैन।
हो, 10 वर्षीय सशस्त्र विद्रोह जनआन्दोलन मधेस आन्दोलनमा संविधानकै लागि हजारौंले बलिदान दिए। अझै हजारौं बेपत्ता छन्, द्वन्द्वको घाउ अझै निको हुन सकेको छैन। अर्कातर्फ नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले जनविद्रोहको कुरा गरिरहेको छ। 7 दशक लामो संविधान निर्माणको कामले त पूर्णता पाएको छ, तर सबै अझै अटाएका छैनन्। त्यसैले सरकारले वार्ता र संवादका माध्यमबाट लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न पहल गर्न जरुरी छ, ताकि कुनै पनि नेताले लोकतन्त्र खतरामा छ भन्नु नपरोस्, जनताले आफ्ना अधिकार उपभोग गर्न सहज बनोस्। अब दोस्रो विषयको कुरा गरौँ। दशैं तिहार छठ जस्ता चाडपर्व नजिकिँदै गर्दा सहर बजारमा चहलपहल निकै बढेको छ। किनमेलका लागि यति बेला खुद्रा पसलदेखि महल तथा कम्प्लेक्ससम्म भिडभाड छ। चाडपर्व नजिकिएसँगै अनुगमन गर्न सक्रिय भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बिहिबार न्युरोड स्थित रञ्जना कम्प्लेक्समा अनुगमन गर्यो। अनुगमनका क्रममा व्यवसायी र अनुगमनकर्ताबीच झन्डै हात हालाहालको स्थिति भयो। कस्तो थियो त अवस्था, हेरौँ यो विशेष रिपोर्ट। दशैं तिहार छठ लगायतका चाडपर्व नजिकिँदै गर्दा सहर बजारमा निकै चहल पहल बढेको छ। साना फुटपाथ पसलदेखि महल तथा सपिङ सेन्टर पनि किनमेलका लागि भरिभराउ छन्। यही भिड र उपभोक्ताको बढ्दो मागको मौकामा चौका हानिरहेका छन् व्यवसायीले भन्दा कुनै फरक पर्दैन। कुनै न कुनै बहानामा दैनिक उपभोक्ताहरू ठगिरहेका छन्। मौसमी अनुगमन गर्ने निकायहरू पनि यति बेला सक्रिय हुँदै अनुगमन कार्यलाई तीव्रता दिइरहेका छन्। चाडबाड नजिकिएसँगै मौसमी अनुगमन कार्यलाई विगतमा जस्तै निरन्तरता दिने क्रममा बिहिबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोली रञ्जना कम्प्लेक्समा पुग्यो। लत्ता कपडामा व्यवसायीले मनपरी मूल्य कायम गरी उपभोक्ता ठगिरहेको गुनासोपछि टोली सुटुक्क न्युरोड स्थित रञ्जना कम्प्लेक्समा पुग्दा दशैं तिहारका लागि किनमेल गर्नेहरूको निकै ठुलो भिडभाड थियो।
विभागका शाखा अधिकृत कपिल प्रसाद रेग्मी, रमेश काजी श्रेष्ठ, निरज कुमार खत्री र उपभोक्ता अधिकार कर्मी सहितको टोलीले तीन समूहमा विभाजन हुँदै रञ्जना कम्प्लेक्समा रहेका पसलहरूमा मूल्य सूची भए नभएको अनुगमन गरिरहेको थियो। अनुगमन चलिरहँदा कम्प्लेक्सका व्यवसाय समितिका अध्यक्षकै पसल नियम विपरीत चलेको भेटिएपछि अनुगमन टोलीले 50,000 जरिवाना गर्न लाग्दा हो हल्ला मचियो। 100 भन्दा धेरै मानिसको घेरामा परेका अनुगमन टोलीलाई कुटेर बोरामा हालेर फ्याँक्नुपर्ने सम्मका अभिव्यक्ति केही व्यवसायीले दिँदै थिए। यही बीचमा अनुगमन टोलीले व्यवसायी समितिका अध्यक्षसहित चारवटा पसललाई कारबाही स्वरूप 50,000 जरिमानासहित विभागमा उपस्थित हुन ताकेता समेत गर्यो। व्यवसायीको घेरामा परेका अनुगमन टोलीलाई प्रहरीले उद्धार गरेको थियो। बिहिबारको यस्तो घटनापछि हाम्रो टिम शुक्रबार न्युरोड स्थित रञ्जना कम्प्लेक्समा पुग्यो, जहाँ व्यापारीहरू बिहिबारको घटना र अनुगमनलाई यसो भन्दै थिए।
मान्छेको आवेग हो होइन, कस्तो भने हाम्रो देशमा सबै कर्मचारी हिजो भ्रष्टाचारी थिए, आज सुध्रे होलान्, त्यो आफ्नो ठाउँमा छ। हिजो के छ भने यहाँ 40 लाख फान तिर्नेले 38 लाखसम्म गोजीमा हालेर 1.5 लाखको कागज पनि ल्याएको छ, मान्छेले बोलेको चाहिँ छैन बजारमा, यस्तो रेकर्ड पनि छ। हिजो त कर्मचारी थिए, आज सुध्रे होलान् के होला,
पैसा खुवाउनुपर्ने परम्परा अहिले पनि छ।
हो, त्यस्तो पनि छ क्या, त्यस्तो चाहिँ नहुनु नि।
त्यो त 100% छ।
अनि हामीलाई दुःख किन दिनु जो होइन, व्यापार व्यवसायलाई दुःख किन दिनु? कर लाउनु कि तर निश्चित हेरेर बरु यति स्क्वायरले यति मान्छेले यति चाहिँ व्यापार गर्छ, यसलाई चाहिँ यति कर लाउँ भनेर गभर्मेन्टले तोक्न सक्दैन।
हिजो पार्टीको नाममा आउँथ्यो क्या,
कर त तिर्नुपर्छ जनताले बसेपछि होइन, तर त्यो मूल्य ठ्याक्क तिर्नुपर्ने यति तैँले यति तिरै ल, एउटा चाहिँ अब नाङ्लो पसलेले 10,000 कर ल, 2,000 रुपियाँ 5,000 रुपियाँ त्यसलाई कर तोकिदिनु नि ल। हामीलाई हाम्रो व्यवसाय कतिको छ त, हाम्रो व्यवसाय यतिको छ, ए तैँले यति पैसा तिर्नुपर्छ है भनेर कर तोकिदियोस् होइन, दुनियाँ लफडा नदियोस् न। अनि जहिले पनि डरले चोरेर माल ल्याए जस्तो, जहिले लुटेर ल्याए जस्तो, आमामामा कामेर माल व्यापार गर्नुपर्छ।
हामीलाई उहाँ आउँदाखेरि बाघ आए जस्तो हुन्छ क्या। जस्तो हिजो आउनुभयो उहाँले केही हेर्नु भएन, उहाँ आउनुभयो केही हेर्नु भएन, बजारमा ट्याक्स छ छैन।
भन्सार काटेर ल्याएको होइन त।
हाम्रो त प्याक छ नि, बिना भ्यालुएसन त काट्दै काट्दैन, किनभने हामी त रङमा परिन्छ होइन, यसरी भ्यालुएसन काट्दै काटिँदैन। हामी त भन्सारबाट जतिवटा खरिदिएको छ भएको बोलेको त्यसमा 10% जोडेछ, आउनुभयो यो छ छैन 50,000।
यो भन्सार भएको मूल्याङ्कन हो, हामीले भन्सारको मूल्याङ्कनको आधारमा नाफा जोडेर राखेर बेच्छौँ
दाइ कसरी ट्याग राख्ने, यसमा कसरी ट्याग राख्ने, यत्रो सामान कसरी ट्याग राख्ने भन्दाखेरि हामी माथिबाट अर्डर आएको काट्नुपर्छ।
होइन। ट्याक्स चाहिँ कसरी राख्ने? रिटेल पसल हो पो ट्याक्स राख्नु त हो, नभए त्यहाँ रिटेलको त कामै भएन, सबै यहाँ आएर यो माल दियो त्यो माल दियो त्यो माल दियो भनिहाल्छ नि।
अब ठाडो अब लेख्नुभयो 5जनालाई हो कि 4जनालाई 50,000को फाइन हाल्नुभयो जानुभयो।
अनुगमन गर्ने अख्तियारी पाएको अनुगमन टोलीमाथि जुन घटना रञ्जना कम्प्लेक्समा भयो त्यो अत्यन्तै दुःखद हो। तर अनुगमन गर्न जाने सरकारी निकायले सम्बन्धित सुरक्षा निकायको टोली बिना नै गएको भेटियो। चाडपर्वमा मात्रै मौसमी अनुगमनमा निस्किएको टोली आखिर एक्लै किन पुगेको हो, त्यो पनि शङ्काको घेरामा राखिएको छ। जब व्यवसाय र अनुगमन टोलीबीच चर्काचर्की भयो अनि मात्रै अनुगमन भएको सार्वजनिक भएको हो। अनुगमनमा सुरक्षाकर्मी र सञ्चारकर्मीलाई खबर नै नगरी सुटुक्क ठुला कम्प्लेक्समा जानुले कतै अनुगमन टोली पनि बार्गेनिङमै हिँडेको त होइन भन्ने प्रश्न उब्जाइदिएको छ। हो, मौसमी अनुगमन गर्न पुगेको टोलीमाथि नै यस्तो अवस्था भयो भने उपभोक्ता कसरी ठगिएका होलान् सहजै अनुमान गर्न सकिन्छ। किन अनुगमनमा अवरोध अनि व्यवसायीबाट अनुगमनमा अवरोध भएकै हो त? यही प्रश्न हामीले अनुगमनमा सहभागी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र रञ्जना कम्प्लेक्सका व्यवसायी सङ्घका अध्यक्ष अञ्जन शाक्यलाई सोधेका छौँ। हेरौँ उनीहरूको यो भनाइ। भएको के थियो?
वास्तवमा हिजोको जुन घटना पहिले नभएको होइन, हिजो फेरि दोहोरिएको यो घटना बजार अनुगमनको क्रममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निरीक्षण अधिकारीहरूको नेतृत्वमा जुन बजार अनुगमन टिम टोलीमा बाँडेर यो रञ्जना कम्प्लेक्स र वरिपरिका क्षेत्रमा व्यावसायिक क्षेत्रहरूमा अनुगमन गरेको थियो, त्यो अनुगमनको क्रममा त्यहाँका व्यवसायीहरूले जुन किसिमले अराजक ढङ्गले दादागिरी देखाउने शैलीमा र कानुनलाई चाहिँ आफ्नो हातमा लिएर हुलहुज्जत गर्ने, हुलदङ्गा गर्ने र तपाईँको कर्मचारीहरूलाई नै बोरामा राखेर फाल्नुपर्छ, झ्यालबाट फाल्नुपर्छ भन्ने शब्द समेत प्रयोग गरेर जुन के कामहरू गरिए त्यो अत्यन्त तपाईँको लज्जास्पद र कानुन विपरीतका कुराहरू हामीले मानेका छौँ, जसलाई हामीले भर्त्सना पनि गरिसकेका छौँ।
यो सुटुक्क अनुगमन जानुभयो, जानकारी पनि भएन कसैलाई, सुटुक्क तपाईँहरूमाथि चाहिँ हमला भनौँ या चाहिँ त्यहाँ धरपकड हुने अवस्था आयो। किन यो चाहिँ जानकारी बिना नै या सञ्चार माध्यम, सञ्चारकर्मी, प्रहरी प्रशासन कसैलाई पनि भन्नु भएन नि? के साँठगाँठ थियो या त्यो आरोप पनि व्यवसायीले त्यो भिडभाडमा चाहिँ
होइन, एउटा चाहिँ मजबुरीको जुन परिस्थिति छ नि, यो राज्यबाटै सिर्जना गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्दछ, जसमा बजार अनुगमनको क्रियाकलाप पनि त्यसमा राखिएको छ त्यो ऐनमा नै। र त्यो ऐनमा के व्यवस्था छैन भने वाणिज्य विभागले गर्ने अनुगमनमा यो मान्छे लानुपर्छ भने अहिले चाहिँ छैन। हिजोको ऐनमा जस्तो उपभोक्ता संरक्षण ऐन 2054 उपभोक्ता अधिकार कर्मी अनिवार्य थियो, पत्रकारहरू माने सञ्चारकर्मीहरू अनिवार्य थियो, सम्बन्धित व्यावसायिक क्षेत्रका प्रतिनिधि पनि अनिवार्य थियो हिजोको दिनमा, जसले गर्दाखेरि व्यवसाय क्षेत्रमा अनुगमन गर्दाखेरि एउटा सहजपना थियो र त्यहाँ सुधार गर्न सक्ने स्थितिसम्मको लागि सुधार गर्नको लागि नसिहत दिने, चेतावनी दिने काम पनि गर्न सकिन्थ्यो। तर अहिलेको बजार अनुगमन गर्ने जुन परिपाटी छ, विधि छ, त्यो कानुनले तोकेको विधि अनुसार गर्ने हो भने 5,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म तत्काल जरिवाना गर्नै पर्ने बाध्यता छ निरीक्षण अधिकारीलाई। कैफियत देख्न साथै कैफियतको कसुर अनुसार अनुचित व्यापारिक क्रियाकलाप गरेको जुन छ, जुन कसुर ठहरिन्छ त्यो कसुर अनुसार 5,000देखि तपाईँको 3 लाखसम्म जरिवाना गर्नै पर्दछ, त्यो बाध्यता हो। त्यो बाध्यताको सूचक हिजोको दिनमा देखिएको हो। अर्को कुरा तपाईँले जुन कुरा भन्नुभयो भने सुटुक्क गयो भने अब कस्तो भयो भने यो कानुन नै यस्तो सुटुक्क जा भनेको कानुन पर्यो कि हामीले यही कुराको विरोध गरे। पक्कै पनि तपाईँले यो ठिक भन्नुभयो कि यो सुटुक्क जाने काम होइन। पारदर्शी ढङ्गले सरकारले गरेका अनुगमन कार्यक्रम पारदर्शी र निष्पक्ष हुनुपर्छ।
तपाईँहरूले यदि तपाईँहरूमाथि यदि हातपात नभएको भए, त्यहाँ उल्लङ्घन नभएको भए यो कुरा सञ्चार माध्यममा आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो।
सबैले पक्कै पनि हाम्रो धन्न हिजो चाहिँ हामी उपभोक्ता अधिकार कर्मीहरू थियौँ र
अनि कसरी थाहा पाउने आम उपभोक्ताले या दर्शकले चाहिँ बजार अनुगमन भइरहेको छ भनेर?
हो सही कुरा, त्यही त मै भन्न लागेको। त्यो सुटुक्क जाने जुन बाध्यता जो कानुनले बनायो त्यो नै हिजोको घटनाको एउटा चाहिँ उदाहरण हो। र त्यो घटना भनेको त्यो कानुनको अप्रत्यक्ष रूपमा नकारात्मक प्रभाव हो, जसले गर्दाखेरि तपाईँको हिजो त्यो घटना दोहोरिन पुग्यो।
हजुर, अब के भएको थियो छोटकरीमा राख्नुहोस् है, धेरै कुराहरू आइसकेको छ। सारांशमा चाहिँ के भएको थियो?
धन्यवाद तपाईँको मिडिया च्यानललाई यो समय सापेक्षित कुरा राख्ने एउटा समय दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिँदै, हिजो जुन किसिमको यहाँ वातावरण अलिकति त्यस्तो भएको थियो, उहाँहरू सरहरू आउनुभयो वाणिज्यबाट र मैले आफ्नो परिचय दिएँ सर्वप्रथम त उहाँहरूलाई, र म यहाँ व्यापार सङ्घको अध्यक्ष, मैले के तपाईँहरूलाई सहयोग गर्नुपर्छ म गर्न तयार छु भनेर मैले अलिकति उहाँहरूलाई मोटिभेट गरेँ सुरुमा। त्यसपछि उहाँहरूबाट जुन नियमित चेक जाँचको क्रममा चाहिँ अलिकति मेरो पसलमा पनि आउनुभयो। मैले त्यो ट्याग लिस्ट, उहाँहरूले जुन प्राइस लिस्ट झुन्ड्याउनु पर्ने जुन उहाँहरूको एउटा उर्दी थियो, त्यो चाहिँ म मेरो पसलमा नभेटिएको हुनाले मैले के भने नि उहाँ सरहरूलाई चाहिँ, म यदि कानुन रूपमा गलत छु, तपाईँहरूले मलाई नेपाल सरकारले तोकिएको, कानुनले तोकिएको जरिवाना मलाई तोकिदिनु होला, म तिर्न तयार छु भनेर मैले आफ्नो सहर्ष स्वीकारेर त्यो 50,000 उहाँहरूले जरिवाना गर्नुभयो। त्यो मैले त्यो पत्र पनि जारी लिएँ। त्यसपछिको अन्य पसलमा जाँदाखेरि चाहिँ अलिकति त्यहाँ अलिक घुसपेट भयो, अलिकति हामीले सोचेभन्दा फरक माहौल त्यहाँनिर भयो। त्यसमा यथेष्ट व्यवसायीहरू, त्यसमा चाहिँ यथार्थ व्यवसायीहरू र यो जुन संस्थाका पदाधिकारीहरू चाहिँ त्यसमा हुलोजतमा हामी थिएनौँ। हुलोजतमा थियौँ भने त्यसको प्रतिकार गर्नु लागि, त्यो हुलोजतलाई रोक्नको लागि हामी तयार तत्पर थियौँ। वाणिज्यका उहाँहरू आदरणीय साथीहरूलाई, आदरणीय अधिकृतज्यूहरूलाई पनि तपाईँहरूले सोद्धा हुन्छ, मिडियाले सोद्धा पनि हुन्छ, उपभोक्ताकर्मीले सोद्धा पनि हुन्छ। हाम्रो व्यवसायी, हामी व्यावसायिक सङ्घ संस्था सम्पूर्ण रूपमा उहाँहरूलाई सहयोग गर्नको लागि र जुन किसिमको बाहिरबाट हुलोजत भएको थियो अनियन्त्रित रूपमा भिड भएको थियो, त्यसलाई चिर्नको लागि र उहाँहरूलाई सहयोग गर्नको लागि हामी चाहिँ एउटा अफिसमा सेफ ल्यान्डिङ तरिकाले हामी एउटा छलफलमा बस्यौँ। त्यसपछि ल ठिकै छ, आजलाई यहीँ रोकेर डिजी साहबसँग एकचोटि कुरा राख्ने भन्ने हिसाबमा हामी 4 बजे फेरि डिजी साहबसँग गएर यथार्थ समसामयिक विषय
4 बजे तपाईँ पुग्नुभयो चाहिँ डिजी साहबलाई दसैँभरि चाहिँ अनुगमन नगरिदिनुहोस् न, दसैँपछि गरिदिनुहोस् भन्नुभयो। किन? अनुगमन भनेको त बजारमा जब जुनसुकै वस्तुको माग बढी हुन्छ त्यतिखेर त्यसको चाहिँ जो उपभोक्ता उपभोग गर्ने उपभोक्ता अधिकार कर्मीहरू छन् त्यो चिजको आपूर्ति या भनौँ बिक्री चाहिँ वितरण पनि बढी हुन्छ। अझै चाडपर्वमा अनुगमन गर्ने नेपालको चाहिँ अनुगमन प्रणालीलाई हेर्ने भने चाडपर्वमा बढी केन्द्रित रहेको छ अनुगमन सिस्टम पनि। अनुगमन चाहिँ नगरिदिनुहोस् यो दसैँभरि भनेर चाहिँ तपाईँहरूले चाहिँ डिजीलाई भनेर आउनु भएको छ महानिर्देशकज्यूलाई, कारण के थियो र अनुगमनै गर्न नहुने हो?
हामीले अनुगमन नगर्नुहोस् त भन्न खोजे होइन। हामी यो 365 दिनमा जहिले पनि अनुगमन त हामी एकदम स्वीकार्य नै छ, हामीले सहर्ष स्वीकार गर्दै आएको छौँ। र यो जुन होलसेलको व्यापारमा अब यो 5 दिन व्यापार हो, 5 दिनको व्यापारमा अलिकति यो चेक जाँच छ है भन्ने एउटा हल्ला एउटा चाहिँ अफवाह फैलिएपछि व्यवसाय पनि त्रसित र जुन क्रेता हुन्छ, क्रेता पनि जुन जति पनि हुन्छ क्रेता पनि अलिकति त्रसित हुने भएको हुनाले यो चाहिँ अलिकति व्यापार व्यवसाय अलिकति यो बेलामा बिग्रिन्छ। 365 दिनमा अलिकति हाम्रो अलिकति गरी खाने बेला यति नै हो। यतिखेर चाहिँ सकिन्छ भने हजुरको तजबिजले सकिन्छ भने मात्रै हामीले आग्रह र अनुरोध गरे हो। यदि सकिँदैन भने सरको नियमित चेक जाँचलाई नियमित रूपमा नै राख्नुहोस् भनेर हामीले अनुरोध चाहिँ गरे हो।
जस्तै सरकारी अनुगमन टोली जो राज्यको एउटा निकाय छ, अख्तियार प्राप्त अधिकार प्राप्त निकाय छ, त्यो अधिकार प्राप्त निकायको काम नै अनुगमन गर्ने हो, होइन? अनुगमन गर्ने हो, बजारको चाहिँ वस्तुस्थिति हेर्ने हो, सामानको चाहिँ अवस्था, त्यसको गुणस्तर होइन, मूल्य सबै कुरा हेर्ने हो। त्यसमा ती अनुगमन टोलीमाथि तपाईँहरूले जुन खालको व्यवहार हिजो देखाउनु भयो, भिडियो पनि देखिएको छ, त्यो भिडियो आएको छ अहिले, त्यो भिडियो हेर्दाखेरि अलि तपाईँहरूको व्यवहार या यहाँबाट जुन कर्मचारीमाथि भयो त्यो राम्रो हो जस्तो लाग्छ तपाईँलाई? त्यो राम्रो मेसेज गयो तपाईँ एउटा व्यवसायीको चाहिँ भनौँ पार्टबाट हेर्दाखेरि चाहिँ?
एकदम तपाईँले राम्रो प्रश्न राखिदिनु भयो। मैले यो तपाईँले प्रश्न नराख्दाखेरि मैले यो विषयलाई चिर्न खोजेको थिएँ। हामी व्यवसायीले हिजो जुन किसिमको अप्रत्याशित रूपमा एउटा भिड जम्मा भयो, अप्रत्याशित रूपमा जुन किसिमको भिड त्यहाँ थियो हामीले पनि चिन्ने मान्छेहरू थिएन, त्यहाँ अलिकति भिडभाड भयो, हल्ला होजत भयो। तर त्यसमा मैले उहाँहरू सरहरूलाई के भन्यो भने, अधिकृतज्यूहरूलाई वाणिज्यबाट आउनुभएको आदरणीय सरहरूलाई मैले के भन्यो भने, सर हामीले तपाईँको विषयमा जुन किसिमको यहाँ गलत नाराबाजी भयो, जुन किसिमको गलत अलिकति प्रवृत्तिहरू भयो, हुलुजत भयो विषयमा तपाईँहरूको विरुद्धमा, त्यसको लागि समस्त म एउटा संस्थाको अध्यक्ष हैसियतले हामीले रक्षा गर्दा गर्दा नै अलिकति हुलोहुज्जत हुन गयो।
बोरामा राखेर फ्याल्नुपर्छ यिनीहरूलाई भन्ने शब्दको चर्चा छ बजारमा यति बेला, हो त्यो भन्नुभयो?
त्यो यथार्थ होइन, त्यो यथार्थपरक समाचार होइन। तपाईँहरू हरेक भिडियो हेर्नुहोस्। हामी यो रञ्जना व्यापार सङ्घको सम्पूर्ण पदाधिकारी त्यहाँ तपाईँको त्यहाँ पुलिस जस्तो ढाल बनेर बसेको छ, त्यो भिडियोमा हेर्नुहोला, मलाई मेरो त्यो भिडियोमा मेरो क्लिप हेर्नुहोला, मलाई हेर्नुहोला। त्यहाँ सुरक्षाकर्मीको साथमा हामी पनि त्यसरी बसिरहेका थियौँ र एकदम सेफ ल्यान्डिङ तरिकाले उहाँहरूलाई अफिससम्म पुऱ्याएर हामीले चाहिँ एउटा सामान्य छलफल गराएर भिडलाई तितर बितर बनाएर हामीले चाहिँ उ गरे हो। त्यसमा
त्यो कुरा त ठिक छ, किनकि उहाँहरूले पनि प्रहरी प्रशासनलाई बोलाउनु पर्थ्यो, सञ्चारकर्मीलाई बोलाउनु पर्थ्यो, उहाँहरू पनि सुटुक्क आउनु भयो, सायद त्यसकै परिणाम पनि होला। त्यो अनुगमन गर्ने निकायले पनि बुझ्नुपर्छ, अनुगमन गर्न गइरहँदाखेरि राज्यका अन्य संयन्त्रहरू प्रहरी प्रशासनलाई जानकारी गराएर आएको भए थप सुरक्षा हुन्थ्यो, उहाँहरूको पार्टबाट पनि सत्य कुरा हो, यो तपाईँहरूलाई मात्रै आरोप होइन। अर्को एउटा महत्त्वपूर्ण कुरा सोधेँ मैले, तपाईँले बस्ने बेच्ने कुनै पनि या बिक्री गर्ने कुनै पनि वस्तुको मूल्य सूची टाँस गर्नु पर्दैन
हो। यो एकदमै हामीले भर्खरै एउटा उहाँ सरहरूले के एउटा जानकारी गराइदिनु भयो भने, हामीले भन्न खोजेको र माग पनि हाम्रो यही थियो, सरहरू होलसेलको व्यापारमा अलि रेडिमेड व्यापारमा यो मूल्य सूची टाँस्ने जानकारी हामीले भर्खरै पायौँ। मैले उहाँ सरहरूलाई पनि अनुरोध के गरेको थियौँ भने, सर मलाई 24 घन्टाको टाइम दिनुहोस्, म रञ्जनाको 500वटा सटरको जुन जति पनि पसलहरू छन् त्यसमा सबै ट्याग लिस्ट म राख्न लगाइदिन्छु। ठिक छ हजुर सर आउनुभयो, एकदम welcome छ, मेरो पसलमा ट्याग लिस्ट छैन, मलाई कारवाही गर्नुहोस् र मबाट सुरु गर्नुहोस् भनेर मैले उहाँहरूलाई एकदम अनुरोध गरेँ हो। तपाईँले त्यो क्लिपमा पनि हेर्नुहोला, मलाई कारवाही गरिदिनुहोस्, तर मलाई अरू अन्य समय चाहिँ अलिकति सूचनाको अधिकार पनि हुन्छ र त्यो समय मलाई 24 घन्टाको दिनुहोस्। यो 24 घन्टाको पिरियडमा म सबै सम्पूर्ण यो 500-600 सटरलाई प्राइस लिस्ट ट्याग्न लगाइदिन्छु, त्यसको जिम्मेवार म लिन्छु भनेर मैले गरेँ हो। नेपाल सरकारले जुन नियम र कानुन ल्याएको छ त्यो हामीले सहर्ष स्वीकार्नुपर्छ, मान्नुपर्छ र हामीले हिजोको दिनदेखि अब आउने भोलि पर्सिको जुन जति पनि नियमित चेक जाँच हुन्छ त्यो आउने दिनहरूमा रञ्जनाको भित्र जुनै पनि सटरमा छन् सबै पसलमा यो प्राइस लिस्ट झुन्डिनेछ। अब हामी यो अहिले हामीले यो आयाम चलाइरहेका छौँ।
हो। अनुगमनकर्ताले व्यवसायीलाई आरोप लगाइरहेका छन् भने व्यवसायीले आफूले कुनै अवरोध नगरेको बताइरहेका छन्। आखिर दुवै पक्षको आफ्नो अडान देखिएपछि अनुगमनमा समन्वय नभएको प्रश्न देखिन्छ। के भएको हो घटनाक्रम? यति बेला हामीले आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुगमन संयोजक दीपक राज पोखरेललाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। दीपक सर नमस्कार। हेलो हेलो दीपक सर नमस्कार।
नमस्कार।
हजुर, हिजो जुन तपाईँहरूले न्यु रोड स्थित रञ्जना कम्प्लेक्समा अनुगमन गर्नुभयो, त्यो अनुगमनमा तपाईँहरूको समन्वय देखिएन नि, किन सर?
नमस्कार हजुर
तपाईँ टेलिभिजन नजिकै हुनुहुन्छ भने टेलिभिजन त्यो अफ गर्नुहोला।
दिपकजी धन्यवाद।
हजुर
यसमा के भन्न चाहन्छु भने आसन्न चाडपर्वलाई लक्षित गरेर
हजुर।
हामीले सबै क्षेत्रलाई समेटेर बजार अनुगमनलाई अहिलेको यो चाडपर्व लक्षित गरेर हामीले के तीव्र तीव्र बनाएका सन्दर्भमा र हामीले हाम्रो उपत्यकाका विभिन्न क्षेत्रमा हामीले अनुगमन गरेका थियौँ र सबैमा अनुगमन गर्दाखेरि यो फेन्सी सामानहरू, लत्ता कपडा, जुत्ता चप्पलको क्षेत्रमा अनुगमन गर्दा अधिकांश विक्रेताहरूले चाहिँ यो मूल्य सूची नराख्ने, व्यवसाय दर्ता नगर्ने, खरिद बिल नदेखाउने र बिक्री बिल पनि नदिने र कैफियत भेटिएको। यो चाहिँ अब उहाँहरूले कहाँबाट खरिद गर्नुभयो भनेर भन्दाखेरि उहाँहरूले अधिकांशले रञ्जना ट्रेड सेन्टरबाट हामीले खरिद गऱ्यौँ भनेर भन्नुभयो। र यसै सन्दर्भमा हाम्रो टोली चाहिँ हिजो गएको हो। तिनवटा निरीक्षण अधिकृतको टोली संयोजकमा गएको थियो। र दिपकजी यहाँले के भन्नुभयो भनेदेखि यो मौसमी अनुगमन चाडपर्वमा मात्रै हुन्छ, अब कसैलाई समन्वय गर्नु भएन भन्नुभयो। हामीले समन्वय गरेका थियौँ, जनसेवा प्रहरीलाई पनि हामीले जानकारी गराएका थियौँ, प्रहरी परिसर
तपाईँलाई मैले रोकेँ सर। तपाईँले यो तपाईँहरूको अनुगमनमा हामी पनि धेरै पटक हिँडेका छौँ, धेरै पटक गएका छौँ।
पनि हामीले सुरक्षाकर्मी मगाएर सुरक्षाकर्मी साथ गएका हौँ।
एउटा तपाईँहरूले या तपाईँहरू अनुगमन गर्ने निकाय जो हुनुहुन्छ तपाईँहरूले गरेको काममा समन्वयकारी भूमिका निर्वाह गरेका छौँ।
र मौसमी अनुगमन भन्नुभयो।
तर जस्तै हिजोको अनुगमनमा एउटा जुन विवाद भयो, यदि त्यो विवाद नभएको भए अनुगमन भएको छ भन्ने आम सञ्चारकर्मी या आम दर्शकलाई या आम उपभोक्ताकर्मीलाई थाहा हुँदैन थियो। जस्तै तपाईँहरूको धेरै अनुगमनमा सञ्चारकर्मीलाई लाने, प्रहरीसँगको समन्वय गर्ने काम हुन्थ्यो, तर हिजो देखेन नि त्यो सर। हेलो हेलो।
हजुर दिपकजी, यसमा के छ भनेदेखि हामीले सञ्चारकर्मीलाई हामीले आवश्यक परेको ठाउँमा र त्यस्ता भएको ठाउँमा हामीले बोलाएर गएका छौँ र लगेका पनि छौँ। सञ्चारकर्मीलाई हामीले मिडियालाई दिएका छौँ। अब एकै पनि भन्नुभयो, यसअघिका पनि हामीले बारम्बार सञ्चारकर्मीहरूलाई सूचनाहरू दिइरहेका छौँ र पत्रकार सम्मेलन पनि गरिरहेका छौँ पटक पटक। भने हामीले सूचनालाई सञ्चार क्षेत्रलाई चाहिँ हामीले मिनिमाइज गरेर उहाँहरूलाई जानकारी नदिकन रहेको अवस्था छैन।
अनि जस्तै प्रहरीसँगको समन्वय अनुगमन गर्न जाने क्षेत्रमा गर्नुपर्छ कि पर्दैन सर?
हजुर,
जस्तै तपाईँहरू जुन स्थलमा अनुगमन गर्न जाँदै हुनुहुन्छ त्यो क्षेत्रको प्रहरीसँग या सुरक्षा निकायसँग समन्वय गर्दाखेरि यस्तो विवादहरू या अनुगमन गर्ने, निरीक्षण गर्ने अधिकार कर्मीहरू या कर्मचारीहरूमाथि चाहिँ एउटा सुरक्षा हुन्थ्यो नि, त्यो समन्वय देखेन नि सर?
समन्वयमा मैले अघि भनिसकेँ, महानगरीय प्रहरी परिषद टेकुबाट उहाँहरू सुरक्षाकर्मीको टिम नै आउनुभएको छ।
हजुर
अहिले हामीले मगाएका छौँ। यो बजार यो चाडपर्व लक्षित गरेर हाम्रो धेरै टिम मोबिलाइज हुनुभएको हुनाले त्यहाँबाट सुरक्षाकर्मी मगाएका छौँ र हाम्रो त्यो प्रत्येक टिममा दुईजना सुरक्षाकर्मी सबै टिममा लिएर गएका पनि हौँ उहाँ त्यहाँ पनि। तर जुन व्यवसायीहरूबाट त्यो हुल हुज्जत हुने काम भयो त्यसो कार्यको चाहिँ विभाग खेद व्यक्त गर्दछ। अब यसमा चाहिँ अब समन्वय नभएको भन्न मिल्दैन। हामीले उपभोक्ताकर्मी लगायतका सबै टिमहरूलाई समन्वय गरेरै गएका छौँ।
हजुर। अब चाडपर्व नजिकै रहेछ, दसैँ, तिहार, छठ, अनुगमनको कार्यले तीव्रता पाएको हो सर?
हजुर सर,
चाडपर्व नजिकै रहेछ, दसैँ, तिहार, छठ, अब अनुगमनको कार्य दिनौँ निरन्तर हुन्छ होइन?
अनुगमन निरन्तर हुन्छ। हाम्रो चाडपर्वमा मात्रै होइन, अरू अरू महिनामा पनि हाम्रो अनुगमन निरन्तर हुन्छ र भइ नै रहेको छ। र यो चाडपर्व लक्षितमा अलि हामीले फ्रिक्वेन्सी मात्रै बढाएका हौँ र अरू बेला पनि हाम्रो नियमित हुन्छ।
हजुर हुन्छ सर, प्रत्यक्ष संवादमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामीसँग दीपक राज हुनुहुन्थ्यो, दीपक राज पोखरेल हुनुहुन्थ्यो, जो वाणिज्य का चाहिँ वाणिज्य तथा आपूर्ति तथा वाणिज्यका चाहिँ अनुगमन संयोजक हुनुहुन्थ्यो। हामीले उहाँसँग आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुगमन संयोजक हुनुहुन्थ्यो। र अब हामी यति भन्छौँ कि व्यवसाय र अनुगमनकर्ताको लुकामारी आखिर कहिले बन्द हुन्छ? यो धेरै पटक भएको छ, बजारमा हामीले धेरै पटक देखेका छौँ यी दृश्यहरू, धेरै पटक त्यो चाहिँ महसुस गरेका छौँ। यो लुकामारी बन्द होस्। राज्यको नियमन अनुगमन गर्ने निकाय पनि एउटा आफ्नो अनुगमन र नियमनको पातलाई निरन्तरता दियोस् र व्यवसायले पनि राज्यको नीति नियमभित्र रहेर चाहिँ आफ्नो व्यवसाय गरून्। अब एकैछिन विश्रामपछि सुनसरीको इटहरी अस्पतालमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँग रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भइगरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी सुनसरी स्थित इटहरी अस्पतालमा पुगेका छौँ। अस्पतालको लापरवाही र बिरामीको गुनासोबारे जिल्ला सहकर्मी राज पोखरेल र पिकल रेग्मीले गरेको खबर अनुगमन अबका क्रममा।
हामी अहिले इटहरी अस्पतालमा छौँ। इटहरी अस्पतालमा चाहिँ अनियमितता भइरहेको छ। यहाँ बिल काटिँदैन, अहिले इस्टिमेट बिलबाट काम चलिरहेको छ। जति पनि सेवा लिन उपचार गर्नको लागि आउँछन् उनीहरूलाई चाहिँ इस्टिमेट बिल दिन गरिएको छ, दिने गरिएको छ भन्ने सूचना पाएपछि हामी अहिले अनुगमनको लागि खबर अनुगमन गर्न यहाँ आइपुगेका छौँ। के भएको त्यो भाइको चाहिँ के भयो? ए मलाई एकखेप त्यो बिल देखाइदिनु न ल, यो बिल छैन कि? बिल दिएको छैन नि तपाईँलाई, इस्टिमेट तपाईँ छोडिदिनु न त। कहाँबाट दिएको? यो यही शाखाबाट लिनुभएको है? अर्को बिल दिनु भएन? के भन्नुभयो? केही नभनिकन यही बिल दिनुभयो है? जस्तै यसमा चाहिँ कुनै लोगो पनि छैन, इस्टिमेट बिल छ हेर्नु त। यो यहीँबाट दिएको भनेर
यो बिलमा
यहीँबाट दिनुभएको।
यो बिल अलिकति अत्याचार गरे जस्तो लाग्यो। तपाईँको यहाँनिर अब यस्तो सरकारी कार्यालयमा इस्टिमेट बिल दिइराख्नु भएको छ, यो चाहिँ हामीले पनि बुझ्नै सकेनौँ के को लागि हो, कसको कमजोरी हो यो?
अहिले बिल प्रयोग गरेको छैन, इस्टिमेट बिल प्रयोग गरिरहेको छ होइन?
भन्नु ठिकै छ।
जस्तै के समस्या हो अलिकति, किन इस्टिमेट बिल किन प्रयोग गर्नुभएको त?
समस्या भनेको अब त्यो स्टार फ्लेक्सलाई अर्डर दिएको, हिजो दिएको, हिजो बेलुकासम्म आउँछ भनेको हिजोसम्मको बिल थियो।
हजुर हजुर,
अब आज हिजो बेलुकासम्म नछापेको, विश्वकर्माको कारण पूजा भयो नछापेर अब आज बेलुकासम्म आउने कुरा भयो।
होइन एक दिनमै त्यति सबै बिल सिद्धिएको अनि विश्वकर्मा पूजा नै कारण भएर सर?
सिद्धिएको 3 दिन अगाडि अर्डर दिएको, 3 दिन अगाडि स्टार फ्लेक्सले पूजा छ ढिलो हुन्छ भनेर हिजोसम्म बेलुकासम्म दिन्छु भनेको, हिजो बेलुकासम्म बिल छ हामीसँग होइन।
हजुर,
आज
नेपाल सरकारको मातहतमा रहेको यो इटहरी अस्पताल होइन, यस्तो दुर्दशा हुनु त सुहाएन नि सर।
हो कि हामीले सर्भिस एकछिन रोकिदिनु पऱ्यो आज दिनभरि, कि ल्याबको टेस्ट नगरौँ होइन, एक्सरेहरू नगरौँ भनेर सकिन्छ बिल बेलुका।
हजुर, होइन तपाईँहरूले
होइन सुन्नु सुन्नु, तपाईँहरूको कुरा मैले बुझेँ कि सर्भिस रोकिदिनु पऱ्यो बिल नकाटिकन होइन। ओपिडीको पूजा लिँदैन, हामीले बिल काट्नु परेन। ल्याब र एक्सरेहरूको यो दिनभरि ल्याब र एक्सरे बन्द गरेर बिल नआइजेसम्म सर्भिस रोकिदिनु पऱ्यो।
जस्तै तपाईँहरूले अगाडि नै तयारी गरेन त बिलको यति छ, रेकर्ड यति छ भनेर सबै तयारी त गर्नुपर्ने हो नि होइन सर?
गर्नुपर्ने सबै हुन्छ कि, तर अब अर्डर दिएकोमा टाइमले दिएन भने त हामीले पनि त गाह्रो हुन्छ नि त। अर्डर दिइसकेपछि टाइमले दिनु पऱ्यो नि त।
हजुर,
उहाँ त अब उता पनि ढिलो भएको कारणले त गरेको नि हामीले अब सेवा सुन्नु सेवा प्रवाह गरिरहेको हुँदाखेरि अब तपाईँहरूले सेवा प्रवाह यदि रोकिसकेको हुन्छ भने हामीले आजको लागि दिनभरिको सेवा प्रवाह बन्द गर्न सक्छौँ।
जस्तै सर तपाईँले यो बिलको एउटा समस्या भन्नुभयो होइन,
ल्याब र एक्सरे बन्द।
होइन त्यो त तपाईँहरूले आफ्नो तयारी गर्ने हो नि त, सेवा प्रवाह रोक्ने त कोही छैन नि सर, होइन र?
बिलको कुरा गर्नुभयो नि त होइन, सेवा प्रवाह गर्नलाई गर्ने हो क्या, अर्डर दिएको भनिरहेको छु त।
अब बिल त तपाईँहरूले अगाडि तयारी राख्नुपर्ने होइन र?
अब दिनेले म गएर छाप्नु भन्छ।
हस् सर, अनि अर्को एउटा कुरा जानकारी गराइदिनुहोस्, जस्तै यहाँ ब्लड टेस्टहरू होइन, विभिन्न प्रकारको टेस्टहरू हुन्छ नि, त्यसको रिजल्ट आउनलाई टेस्ट गरेको कति समय लाग्छ?
टेस्ट गरेको अब त्यो हेरेर हुन्छ कतिको भिड छ। किनभने एकचोटि सुरुमा एउटा कलेक्सनको पाटो बेग्लै हुन्छ, कलेक्सन गर्दा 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 त्यसपछि सुरु गर्ने हो।
जस्तै हजुर,
एउटा कलेक्सन गर्ने बित्तिकै दौड्दैन टेस्ट गर्न।
होइन एक दिन, दुई दिन, तिन दिन, एक हप्ता, दुई हप्ता कति लाग्छ सर?
जस्तो हामीले अहिले के गरेछौँ भने 1 बजीसम्म ब्लड लिन्छौँ म्याक्सिमम्, त्यो एक किनभने आजको र रिपोर्ट आज दिनुपर्ने हुन्छ, त्यही भएर 1 बजेको ब्लड लिएपछि 5 बजीसम्म हामीले त्यसको दिन्छौँ।
हजुर,
1 बजेपछि ब्लड लिँदैन, किनभने त्यसको 1 बजेपछि ब्लड लियो भने भोलिको जान्छ रिपोर्ट, त्यति टाइम रिपोर्ट त्यो भिडले गर्दाखेरि। मात्र एकजनाको ब्लड छ, चेक गर्नु छ भने 1.5 घन्टादेखि 2 घन्टा लाग्ने।
यसो तर यहाँनिर अहिले त्यहाँनिर हामीले बुझ्दाखेरि आज उहाँहरूले ब्लड चेक गर्नुभएको छ होइन, तर पर्सि आउनु, तपाईँको रिजल्ट चाहिँ पर्सि मात्र आउँछ भनेर भन्नुभएको छ।
पर्सि त यदि 1 बजेपछिको ब्लड लिएको छ भने मात्र भोलि जाने कि।
अहिले त 1 बजिसकेको छैन,
होइन, आजको ब्लडको लागि त मैले आज 1 बजीसम्म लिएको छैन, आज रिपोर्ट आउँछ।
त्यही गुनासो आइसके पछाडि हामी यहाँ आयौँ सर।
होइन, ठिकै छ। 1 बजेको लिएको ब्लड 5 बजीसम्म रिपोर्ट आउँछ, गएर ल्याबमै गएर कुरा गर्दा पनि हुन्छ, हामी सबले जाउँ। 1 बजीसम्म लिएको ब्लडको आज रिपोर्ट आउँछ।
अब हामीलाई आफूलाई सजिलोकै लागि आएको हो, तर भने जस्तो सजिलो छैन। बिल काट्न गयो, एक बिल त काटिन्छ, एउटा कोठामा गयो 1-2 घन्टा रुङ्यो, फेरि एउटा चिज भएन, दर्ता नम्बर पुगेन, यो कोड नम्बर यो के मिलेन के मिलेन भन्छ, फेरि बनायो ल्यायो, फेरि अर्को कोठामा गयो, आधी घन्टा रुङ्यो, 1 घन्टा रुङ्यो, फेरि बनायो, फेरि भने जस्तो सामान छैन भन्छ, फेरि 2 दिन 3 दिन पछाडि रिपोर्ट लिन आउनु भनेर भनेको छ। अब त्यो हामीले रुङ्गिराख्ने कि तत्काल समस्या त हप्ता दिन अगाडि जानकारी हुनुपर्ने, हप्ता दिन नभए पनि अब बिरामी 10 बजी आउँछ भनेपछि त अब 10 बजी अगाडि त उपलब्ध गराउनु पर्ने हो नि त, हामीलाई बिल उपलब्ध गराउनु पर्यो।
के बिल चाहिँ
अब अहिले यो खोइ तपाईँको यो रातो बिल होइन, यस्तो बिल अर्कै बिल आएको छ आज भनेर देखाइदिनु भएको छ होइन।
अहिले कस्तो बिल दिनुभएको छ देखाइदिनु त, देखाइदिनु त।
अब के हो हामी जान्दैनौँ। अब।
अहिले हामी इटहरी अस्पतालमा आएर खबर अनुगमन गर्ने क्रममा हामीले यहाँ जे देख्यौँ तपाईँलाई देखायौँ। यो समस्या विगत केही दिनदेखि यहाँ आएको थियो। यहाँ दक्ष जनशक्ति अभाव साथसाथै यहाँ ल्याबमा पनि जनशक्ति अभावको कारण सेवाग्राहीले शास्ति भोग्नु परेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नेपाल सरकारले पनि व्यवस्था गरेको छ। इटहरी उपमहानगर मातहतमा रहेको यो इटहरी अस्पताल अहिले जनशक्ति अभावमा थलिएको छ भन्दा फरक नपर्ला, किनकि यहाँ आउने सेवाग्राहीहरू 2 दिनसम्म एउटा रिपोर्ट ल्याउनलाई 2 दिन 3 दिनसम्म धाउनुपर्ने अवस्था छ। निजीमा गयो भने त्यो 5 मिनटमा त्यो रिपोर्ट उनीहरूले पाउँछन्।
अस्ति पनि आएको थिएँ होइन, यहाँ कुनै पनि दबाई छैन, सिम्पल सिटामोल दिन्छ दिएको पनि। अनि म चाहिँ यहाँ रिफर लिन आएको। यो अस्पताल चाहिँ मात्र रिफर सेन्टर भएको छ अहिले, त्यतिभन्दा फरक नपर्ला।
अहिले मैले जस्ट थाहा पाएँ होइन। हुन त योभन्दा अगाडि पनि नयाँ बिलहरू छाप्नुपर्छ र त्यसलाई चाहिँ व्यवस्थापन समितिबाट हामीले प्रमाणित गर्दै प्रयोग गर्ने हो भन्ने कुरा भएको हो। अब त्यहाँका साथी पनि अहिले बिमारी पर्नुभएको रहेछ, अहिले मैले सम्पर्क पनि गरेँ। यो अब छिटै के अहिलेको म अहिले नै एक्सन लिन्छु, यो किन भयो, कसरी भयो होइन, यो कुराहरू ढिलो हुँदै हुँदैन। यसलाई चाहिँ अब गरेर अब छिटै हामी व्यवस्थापनतिर लाग्छौँ। जसरी हामीलाई जानकारी भयो, म अहिले पनि कन्ट्याक्ट गरेँ, अब साथीले फोन उठाएन, म अहिले गएर यसलाई निराकरणतिर लाग्छु। यसको वास्तविकता के हो, त्यो चाहिँ एस्टिमेट बिल प्रयोग गर्नु हुँदैन। भयो भने नि त्यहाँ त्यस्तै सम्मानित मान्छेहरूको, त्यहाँ व्यवस्थापन समितिको अथवा त्यहाँ चाहिँ हेर्ने लेखाफाँटका साथीहरू र सबैको सही भएको हुनु पर्यो। अब यो खालको कुरा हो। अब यसलाई अनि यो इमिडिएटै गर्छु, भोलि या पर्सिसम्ममा ढिलोमा ढिलो।
जस्तै कति दिनभित्रमा यो समस्या समाधान भयो?
यो त किन इम्पोर्टेन्ट पैसा जस्तो कुरा हो, त्यस कारणले यसलाई त लापरवाहीको कुरै हुँदैन के। अब सबै हामी त्यो अहिले म कन्ट्याक्ट गरिरहेको छु, अहिले गएर फेरि भेटेर त्यहाँका वडा अध्यक्ष, व्यवस्थापन समितिका अध्यक्ष, त्यहाँका अब डक्टरहरू अरू अरू सबै गरेर त्यसलाई निराकरण गर्छु। अनि ल्याबको कुरा यस्तो हो, अब उहाँहरूको वर्किङ क्यापेसिटी भनेको 50-60 भन्दा बढी छैन। अब त्यस कारणले अब यो अहिले भिड पनि छ, एउटैको धेरै खालको जाँच गर्नुपर्ने हुन्छ। यो डेङ्गुको प्रकोपले गर्दाखेरि अब यो अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा पनि हामीसँग चाहिँ अब त्यो अटोमेटिक सिबिसी मेसिन छैन। अब त्यो हामी अब त्यसलाई त्यहाँ इस्टाब्लिस गर्ने प्रक्रियामा छौँ, खरिद प्रक्रियामा छौँ। त्यो भयो भने रिपोर्ट आजको आजै आउने र हाम्रो दरबन्दी पनि त्यहाँ काम गर्ने 3जना साथीहरू मात्रै छ। अब अहिले जुन ज्वरोजन्य रोगहरूको जुन प्रकोप भनौँ बढिरहेकोले त्यो बिमारीको भिडको कारणले पनि सकिरहेको छैन, हाम्रो क्यापेसिटी कम भएर पनि हो। अब त्यो भनेको अब भोलि अब छुट्टी भएकोले पर्सि भनेको, नभए आजको रिपोर्ट भोलि दिने हामी गरिरहेछौँ।
नेपाल सरकारले सबैले चाहिँ बिल प्रयोग गर्नुपर्छ भनेर भनिरहँदा यस अस्पतालमा भने चाहिँ हिजो बिल सिद्धिएको बनाउन नभ्याइएको भन्ने खालको जवाफ पाइएको छ। बिल सिद्धिएको भने अगाडि पूर्व तयारी गर्नुपर्छ, पूर्व तयारी बनाएर बिल बिजक नै यहाँनिर सेवाग्राहीलाई दिनुपर्छ। बिल काट्ने आउने सेवाग्राहीले चाहिँ बिल नपाए पछाडि उनीहरूलाई इस्टिमेट बिल दिएको छ। हामीले यसको जवाब खोज्दाखेरि यहाँका प्रमुखले, यहाँको डाक्टरले चाहिँ के भन्नुभयो भने यो बिल हामीले नकाट्ने हो भने चाहिँ सेवा रोक्नुपर्छ। आखिर यस्तो विकृति कहिलेसम्म हाम्रो सरकारी निकायमा? क्यामेरामा राज पोखरेलको साथ विकल रेग्मी, सुनसरी।
हो, यस्तै बेथितिका कारण सरकारी अस्पतालभन्दा मानिसहरू निजी अस्पताल जान बाध्य छन्। समयमै उपचार नहुनु, डाक्टर नै नभेटिनु अनि औषधि पाउँदै नपाउनुले सरकारी अस्पतालले दिनौँ विश्वास गुमाइरहेका छन्। एउटा बिल समेत बनाउन नसक्नु कस्तो विडम्बना। यसतर्फ सम्बन्धित अस्पताल अस्पताल, सम्बन्धित स्थानीय सरकार र सम्बन्धित मन्त्रालयको गम्भीरताका साथ ध्यान पुगोस्। अब आज हामीले विशेष गरी यो कार्यक्रममा खबर अनुगमनपछि आम सर्वसाधारणको गुनासोलाई समेट्दै आएका थियौँ, तर समय अभावका कारण आज हामीले जुन मध्य पहाडी लोकमार्गसँग जोडिने कोशी करिडोरको नामले परिचित उदयपुरको घुम्री चतरा सडक खण्डको विषयमा जुन गुनासो पठाउनु भएको थियो आज देखाउन सकेनौँ। समय अभावका कारणले हामी पुनः अर्को कार्यक्रममा यो आवाजलाई, यो गुनासोलाई समेट्नेछौँ र आजलाई कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवस्थाले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.com हामीलाई इमेल गरेर आफूलाई गुनासो तथा सुझाव पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेरिरहनुहोला। नमस्कार।